हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म तपाईहरुलाई मैले चाहिँ अस्ति बिरुवा उमारेको थिएँ, गोलभेडा अनि जुकुनी फर्सी, काउली, बन्दा, ब्रोकाउलीहरूको बिरुवा चाहिँ कस्तो भएको छ मैले उमारेको बिरुवा आजको भिडियोमा देखाउनेछु। अब चाहिँ लगभग लगभग बर्खे तरकारी बालीहरू लाउने बेला पनि भइसकेको छ। मैले चाहिँ त्यही भएर अस्ति बिरुवा उमारेको थिएँ, आज चाहिँ म तपाईहरुलाई देखाउँदैछु। मैले चाहिँ विभिन्न किसिमका तरकारी खेती सम्बन्धी र फुल खेती सम्बन्धी आफूले जानेका कुराहरू चाहिँ मैले मेरो यही च्यानलबाट जानकारी दिने गर्दछु। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै विभिन्न किसिमका तरकारी खेती सम्बन्धी र फुल खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। मैले चाहिँ बिरुवा कहाँ उमारेको छु भने यो टनेलभित्र उमारेको छु। बिरुवाको लागि चाहिँ छुट्टै नर्सरी राख्ने ठाउँ छैन मसँग हैन। जहाँ टनेल खाली हुन्छ त्यहीँनिर राख्ने गर्छु र फुलहरूको लागि चाहिँ छुट्टै छ मेरो सानो नर्सरी अथवा टनेल, नर्सरी राख्ने ठाउँ अथवा टनेल छ। मैले चाहिँ यहाँनिर के के को बिरुवा उमारेको छु त म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ गोलभेडाको हो। गोलभेडाको बिरुवा चाहिँ एकदमै पातलो उम्रेर मैले पछिबाट पनि उमारेको छु। यिनीहरू चाहिँ अब लगभग लगभग एक दुई दिनपछि सार्ने बेला हुन्छ होला, तर धेरै पातलो उम्रिएको छ यो। जति उम्रिनु पर्ने हो उम्रिएको छैन। यो बिउको खराबीको कारणले हो कि के को कारणले हो त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। अनि त्यसपछि यता पनि राखेको छु, यता पनि उम्रिएको छ, उम्रिनु चाहिँ मजाले, तर त्यति धेरै चाहिँ उम्रिएको छैन। जति मैले सोचेको थिएँ त्यति बिरुवा उम्रिएको छैन, किनभने अलिकति यो बिरुवा चाहिँ बिउ चाहिँ पुरानो रहेछ। अनि मैले चाहिँ नपाएर त्यही बिउ लगाएको हुनाले अलिकति पातलो चाहिँ उम्रिएको छ यो पनि होइन। यो चाहिँ गोलभेडा हो, डालिला जातको गोलभेडा। अनि ग्रो ब्यागहरूमा चाहिँ मैले जहिले पनि यसरी बन्टा, बेडे खोर्सानीहरूको बिरुवा उमार्ने गर्छु। यो चाहिँ बन्टा हो होइन। अनि बेडे खोर्सानी चाहिँ यता उमारेको छु। बेडे खोर्सानी चाहिँ एकदमै ढिलो उम्रिने भएकोले यो यस्तो छ। बेडे खोर्सानी भर्खर उम्रिरहेको छ, ससानो छ। अनि मैले पछिबाट फेरि सिड ल्याएर गोलभेडाको प्लास्टिक ट्रेमा पनि यसरी उमारेको छु बिरुवाहरू चाहिँ होइन। अनि प्लास्टिक ब्यागमा अरू भनेको यो काउली, बन्दा, ब्रोकाउलीहरू यसरी उमारेको छु। म चाहिँ प्लास्टिक ट्रेमा अनि अर्को भनेको यसरी सिधै जमिनमा ट्याङ्क बनाएर बिरुवा दुई तरिकाले राख्ने गर्छु। यो चाहिँ प्लास्टिक ट्रेमा छ, बन्दा, काउली, ब्रोकाउली छ। यो ब्रोकाउली भयो, यो बन्दा, अनि यो यता ब्रोकाउली नै छ, यता काउली छ, अनि यता गोलभेडाको बिरुवा यसरी मजाले उम्रिरहेछ उम्रिनु चाहिँ। अनि यता यता यो साइड साइडमा चाहिँ फेरि छैन, यहाँ पनि त्यस्तै भएको छ। यता पनि सबै चाहिँ 100% उम्रिएको छैन, उम्रिनु त उम्रिएको छ, 90% चाहिँ उम्रिएको छ बिरुवा होइन। अनि यो काउली, बन्दा, ब्रोकाउली यिनीहरू चाहिँ 100% उम्रिएको छ होइन। अनि यता मैले के के राखेको छु भने यता जुकुनी फर्सी, पोली ब्यागमा जुकुनी फर्सी यसरी उमारेको छु मैले। यो चाहिँ लगभग लगभग सार्ने बेला भइसकेको छ अब भन्दा हुन्छ होइन। यो चाहिँ एक दुई दिनपछि सार्नुपर्ने हुन्छ। यसरी बर्खे तरकारी बालीहरूको बिरुवा चाहिँ मैले उमारेको छु होइन। यो पनि बन्टा भयो, यता बेडे खोर्सानी एउटा दुईवटा उम्रिँदैछ, यो एकदमै ढिलो उम्रिन्छ होइन। यता पनि छ, यता पनि काउली, गोलभेडाहरू यो चाहिँ एकदमै पछि राखेको मैले यो चाहिँ होइन। यो चाहिँ भर्खर भर्खर उम्रिँदैछ। अनि यता चाहिँ लगभग लगभग काँक्रा र तिते गरेर एक डेढ सय पिस होला, 100 पिस त छ, 100 पिस माथि हो। अनि यस्तो छ, यसरी चाहिँ मैले बिरुवा उमारेको छु। म चाहिँ प्रायः जसो बिरुवा यसरी नै उमार्छु होइन। लहरे बालीहरू जस्तो जुकुनी फर्सी, काँक्रा, तिते करेलाहरू चाहिँ यसरी पोली ब्यागमा उमार्ने गर्छु। अरू भनेको गोलभेडाहरू भयो, अनि काउली बन्दाहरूको बिरुवा प्लास्टिक ट्रेमा र यसरी ड्याङ बनाएर ड्याङमा मजाले बिरुवा उमार्ने गर्छु हैन। मैले चाहिँ यसरी बिरुवा उमारेको छु र हाम्रो बिरुवा चाहिँ यतिको अग्लो भइसकेको रहेछ अब चाहिँ हैन। यस्तो छ, यस्तो छ है त। ल है त साथीहरू, आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।